ग्रुप अगाडि यो बिचमा नछोडिदिन्छ, ग्रुप छुट्छ, हराउँछ फेरि।
यहाँसम्म जाऊ अनि
भित्र निस्किने हो।
अब यति हामी यति एकै ठाउँमा हो के बिहान लड्के
त्यही गरेर बसौँ न सबैजना।
2 किलोमिटर होला।
कति शान्ति कति शान्ति के थाहा देखेको छु नि यहाँ।
कता हिँडेको माया?
तर ठिक छ नि होइन?
लौ गर। कसरी गर्नु?
हजुर, मम्मी आउनु होइन।
समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलबाट श्रीमद् भागवत ज्ञान महायज्ञको आज समुद्घाटनको दिन राष्ट्रिय गौरवको आयोजना। अब नेपाललाई विश्व सामु नमुना क्रिकेट रंगशाला निर्माण गरेर विश्वभरिका क्रिकेट प्रेमीहरूलाई नेपाली एउटा सुन्दर सपना क्रिकेट रंगशाला निर्माण गरी नेपाललाई पनि हुन लागिरहेको श्रीमद् भागवत कथा ज्ञान महायज्ञको समुद्घाटनमा पाल्नुभएका समस्त समस्त श्रद्धालु भक्तजन महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मिति 2076 साल दीनबन्धु पोखरेल गुरुको मुखारविन्दबाट अबको 7 दिन कथा प्रसङ्ग। यसै गरी नेपालभरिबाट यो राष्ट्रिय गौरवको आयोजनालाई सम्पन्न गर्नको लागि धेरैभन्दा धेरै दानवीहरू पनि आउने हामीलाई सूचना प्राप्त भएको छ। आज नेपालका हरेक कुना कुनामा सबैको मनमुटुमा एउटै शब्द छाएको छ, गौतम बुद्ध रङ्गशाला, क्रिकेट रङ्गशाला। आज सबैलाई सबैजना त्यसले गर्दा बिचमा हाम्रो कलश यात्रा आउनु एक्लो मण्डपतिर राख्नुपर्ने भएकोले सबै सबै आमा दिदीबहिनीहरूलाई त्यो देब्रे साइडपट्टि आमा दिदीबहिनीहरू सबैले उतापट्टि गइदिनु होला, यतापट्टि बाबाहरू आइदिनु होला। यसो त्यसलाई अलिकति समायोजन गरिदिनुको लागि म स्वयंसेवक आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। असम्भव भक्तहरू सबै।
विशेष गरी यस महान अभियानमा उपस्थित तपाईँ तमाम आमा बुवा दाजुभाइ दिदीबहिनी, यो बिचको भागलाई अलिकति खाली गरिदिनु होला। विशेष व्यक्तित्वहरू तपाईँहरूले यो बिचको भागलाई खाली गरिदिनु होला। यो महाउत्सव आजदेखि सुरुवात हुँदैछ। विभिन्न क्षेत्रबाट टोल सुधार आमा समूह सबैको यो दसौँ हजार उपस्थितिले के सङ्केत गर्दैछ कि रङ्गशाला एक बन्छ, दुई बन्छ। बिचको भागलाई खाली गरिदिनु होला। बिचको यो भागलाई, बिचको भागलाई खाली गरिदिनुहोस्
एक अर्काले धप्कायो भने त ढल्को होला, नभए त नहोला।
र तपाईँहरू सबैजना बसिदिनु होला। र यो अब औपचारिक रूपमा केही समयपछि सुरुवात हुनेछ। विशिष्ट व्यक्तित्वहरू सबैको यहाँ आगमन भइसकेको छ, आउँदै हुनुहुन्छ। मूल आयोजक समितिका सम्पूर्ण पदाधिकारीहरू, विभिन्न जिल्ला स्थित प्रमुखहरू, विभिन्न जिल्लाबाट विशिष्ट व्यक्तित्वहरूबाट।
आफूले लिएर आएको सरस्वतीलाई अगाडि राखिदिनु होला। र केही बेर अगाडि मात्र अर्जुनजीले भन्नुभयो जस्तै यहाँहरू आफ्नो ख्याल आफै गर्नुहोला। आफूभन्दा कमजोर, आफूभन्दा वृद्ध वृद्ध या अशक्त अपाङ्गता हुनुभएका कोही हुनुहुन्छ भने उहाँहरूको ख्याल पनि गरिदिनुको लागि हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। र अब केही बेरमा नै आजको हाम्रो औपचारिक कार्यक्रमको सुरुवात हामी गर्नेछौँ र हाम्रा आदरणीय विशिष्ट अतिथिज्यूहरूको उपस्थिति रहिसकेको छ। केही बेर पछाडि हामी उहाँहरूलाई सम्बोधन गर्नेछौँ र उहाँहरूको उपस्थिति यहाँ रहनेछ। हाम्रा स्वयंसेवक साथीहरूलाई समेत सहयोग हुने गरेर यहाँहरू सबैले यथास्थानमा तोकिएको स्थानमा मात्र सवारी साधन राखिदिनुको लागि पनि हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। यो उत्सव, यो महाउत्सवमा सरिक हुन आउनुहुने यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै अबको केही बेरमा नै आजको हाम्रो औपचारिक समारोह सुरुवात हुनेछ र आदरणीय हाम्रा पाहुनाहरूको उपस्थिति पश्चात औपचारिक समारोह हामी सुरुवात गर्नेछौँ। त्यस अगाडि झाँकीसहित नगरको विभिन्न स्थानमा परिक्रमा गरेर आउनुभएका यहाँहरू सबैलाई हामी हरेक दिन विभिन्न अतिथिहरूको साथमा, राष्ट्रिय खेलाडीहरूको साथमा, राष्ट्रिय कलाकारहरूको साथमा र समाजका विभिन्न व्यक्तिहरूको उपस्थितिमा अनि धार्मिक गुरुज्यूहरूको समूहका साथीहरूलाई केही बेर यो सभालाई सम्बोधन गरिदिनुको लागि यो सभामा उपस्थित रहनुभएका आदरणीय आगन्तुकहरूलाई सम्बोधन गरिदिनुको लागि अनुरोध गर्दछु। चटनी गर्नेका कलाकार साथीहरू यति बेला स्टेज नजिकै हुनुहुन्छ र उहाँहरू आफै पनि विगत लामो समयदेखि स्वयंसेवीको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा रहिराख्नु भएको छ। त्यो झाँकी आउने क्रम जारी नै छ। अझै ठुलो सङ्ख्यामा झाँकीको पछिल्लो लाइन फेरि पर नै रहिराखेको छ।
एक्लै एक्लै होइन।
त्यो झाँकी सम्पूर्ण प्रवेश गरिसकेपछि र सुरुवात गर्नेछौँ। त्यसै गरी म कलाकार साथीहरू शक्ति ज्योतिका
दिपक जा।